रवि लामिछानेको राजनीतिक मृत्यु भइसकेको कारणले गर्दाखेरि मान्छेहरू झुन्डिएर त्यस्तो भ्रम सिर्जना भएको छ र रूपन्देहीको चुनावपछि यो बिस्तारै नै घट्दै घट्दै जान्छ।
यस्तो कुरा भन्ने होइन क्या। गोर्खा के सोचाइले यस्तो भन्छ, मलाई अचम्म लाग्न थाल्यो क्या आजभोलि त। यस्तो हावादारी कुरा अब नेताहरूले नगरे हुन्छ। डेमोक्रेसी भन्नुभयो उहाँले, होइन? डेमोक्रेसी यस्तै हुन्छ। राम राज्य भनेको कुनै लोकतान्त्रिक व्यवस्था हो र? तर त्यसको अभ्यास लोकतान्त्रिक थियो, त्यसलाई राम राज्य भनिएको हो। व्यवस्था जस्तोसुकै होस् तर आचरण जनपक्षीय हुनु पर्यो। जस्तोसुकै होस् व्यवस्था, कम्युनिस्ट होस् चाइनाको जस्तो, प्रजातन्त्र होस् भारतको जस्तो। चरम प्रजातन्त्र छैन भारतमा, तर आर्थिक प्रजातन्त्र, समुन्नतिको प्रजातन्त्र चीनमा छ। त्यो त देखिछ नि त, देखि नै राखेका छौँ। नेताहरूको लोकप्रियता खुम्चेको छ, उहाँहरूले यसमा पुनर्विचार गर्नुपर्छ। तिमीहरूभन्दा पनि नजिकबाट हामी जनजातिको सपोर्ट गर्छौँ। 10 वर्ष अन्य जातलाई महत्त्वपूर्ण जिम्मेवारीमा ल्याउँदै नल्याउन मैले त भनेकै छु। तर मधेसको नाममा जे भइरहेछ, महिलाको नाममा जे भइरहेछ, अधिकारकर्मीको नाममा जे भइरहेछ, यो कुरा मानिन्छ र? दुर्गा प्रसाईलाई किन थुनेको, रवि लामिछानेलाई किन थुनेको? किनभने राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन। यो हो नि त राजनीतिको खास मर्म भनेको त। उनीहरूले हामीलाई बेचेर खाइरहेछन्, हामी उल्लु भइरहेछौँ। त्यस कारणले यी सब कुरामा म विश्वासै गर्दिनँ, यो सबै होइन। यदि उनलाई 9 दिनसम्म भेट नदिएको भने त्यो एकदम जायज छ। किनभने मलाई एपोइन्टमेन्ट नलिई आयो भने म यहीँ पनि कसैलाई पनि भेट्दिनँ, म घरमै भेट्दिनँ। कोही कोही जबरजस्ती आएर गेटमा आएर फोन गर्छन्, म तपाईँको गेटमा आएको छु, एकछिन भेट्नु पर्यो, म भक्तपुर छु भनिदिन्छु म। अनि जे त ऊ त प्रधानमन्त्री हो घाँटे, त्यत्रो देशको प्रधानमन्त्री हो, उसले जसलाई पाए त्यसलाई, जहिले पाए त्यसले भेट्छ त भने नि। अरू कुरामा जोर जबरजस्ती गऱ्यो भने म कम्फर्टेबल फिल गर्दिनँ, अनकम्फर्टेबल। कोही आइहाल्यो भित्रै भनेदेखि किन आएको भन्ने कुरा आएन, तर मलाई कम्फर्टेबल फिल हुँदैन। अनि त्यो त देश हो नि घाँटे। गोर्खा किन कुरा बुझ्दैन, किन विकास गर्दैन आफूलाई, यो म छाउ पर्छु क्या।
अब 14 महिना जति पछि त्यत्रो मरिहत्ते गरेर अनेकन गरेर जे जाने भनियो त्यो चाहिँ अब यसपटक फरक ठाउँमा भेट्ने बोधगयामा, यो चाहिँ के त्यसमा के होतक होला डाक्टर साहब यसभित्रको कारण?
अनि त्यो त अब अनवान्टेड, तपाईँलाई जहाँ तपाईँको प्रेजेन्स अपेक्षित छैन त्यो ठाउँमा तपाईँले जानु नै अनुचित हुन्छ भन्छ क्या शास्त्रले। तपाईँलाई भ्रमण गराउने पट्टि नै छैन क्या इन्डिया, तपाईँ नगई छोड्नुहुन्न।
अब त्यो राजकीय भ्रमण कि त्यहाँ तीर्थस्थल गए जस्तो भ्रमण अनि यसो मरिहत्ते गरे भएर त्यहीँ गएर फुत्त भेटिदिउँ भने जस्तो हो।
अब जे भने पनि अर्थ त्यही आयो। राजधानी बाहिरको भेटघाट भयो, यो त कर्नर मिटिङ जस्तो हो। यसलाई चाहिँ आफ्नो पाएको अनुसार चाहिँ भनौँ। ओली आउँछन्, ओलीका दूतहरूले भयङ्कर भयो, सफल भयो भ्रमण, राजकीय भ्रमण भयो, ओली त्यहीँ आएर भेट्ने, मोदी त्यहीँ आएर भेट्नुभयो यावत भन्नेवाला छन् भोलि। तर अब यो 25-26 दिन यताकै कुरा हो, अब पर्खेर यसमा जाउँला न, आजै जानु र यसमा।
खैर आगामी दिनमा त्यो घटनाक्रम पनि देखिएला। तर अब यो बिचमा चाहिँ यो सरकारसँग सम्बन्धित उतापट्टिबाट योभन्दा अगाडि एकजना सचिव आउँदाखेरि कत्रो ठुलो हलचलै आएको थियो, राष्ट्रपति बनाउने बेलादेखि अनेकन कुराहरू थियो। अब सचिवहरू आए, पछिल्ला केही यता हेरियो भने काङ्ग्रेस एमाले भित्रको चाहिँ सत्ताभित्र उनीहरू रहे तापनि कैयन विषयमा उनीहरूका चाहिँ विमतिहरू छन्। काङ्ग्रेसका नेता शेखर कोइराला लगायतले त सरकारको उचित्व नै काटिरहेछन्, जहाँ खाली जग्गा त्यहाँ एमाले यी खालका अभिव्यक्ति निरन्तर दिइरहेका छन्। यसले के सङ्केत दिँदैछ डाक्टर साहब?
अनि यो अब उनको चाहिँ नालायकी, उनको सत्ता स्वार्थ, कोइरालाहरू भनेको त सत्ताभन्दा तल सोच्दैनन् नि त उनीहरू। आफू भएन भने उनीहरू कि मध्यावधि ठोकिदिन्छन् कि पार्टी फुटाइदिन्छन्, जे पनि गर्छन्। कोइराला भनेका तिनीहरू हुन्। हिजो मातृका बिपीहरूकै पालादेखि यो भयो। त्यसैले कतिको भनाइ के छ भने कोइरालाहरूको सौतेने कलहले गर्दाखेरि काङ्ग्रेस चाहिँ तहस नहस भयो, अनि त्यसैलाई टेकेर राजाले 17 साल घटाए। किन राजाको भक्तिभाव गर्नेमा उन्नुबडो मातृका कोइराला रहिदिए। त कोइरालाहरूको विगत समयदेखि नै यो भूमिका छ, एउटा पक्ष यो भयो। हुँदाहुँदै पनि लोकतन्त्र प्राप्तिमा उनीहरूको उल्लेखनीय योगदान रह्यो। त्यो बेनिफिट अफ डाउट चाहिँ कोइराला परिवारले पायो। जहाँसम्म शेखरको कुरा छ, ल्याङ ल्याङ बढ्ता भयो उनको चाहिँ अमर्यादित र गैर कूटनीतिक डिलिङले उनलाई नै आत्मघात गर्छ भन्ने खालको सोसियल मिडियाका हेडिङहरू पनि म देख्दै थिएँ। अब किन कोइराला शेखर यो कुरा गर्छन्, म यो कुरा चाहिँ बुझ्न असमर्थ छु। मैसँग पनि भेट्न आएका थिए एकपल्ट, के के जाति भन्दै थिए, उनले के भने भन्ने कुरा मैले आफै बुझिनँ, किनभने म जतिको मान्छे कहाँमा आइरहनु उनलाई आवश्यकै थिएन। त्यो हिसाबले म तपाईँ कहाँमै आउँछु डाक्टर साहब भनेर भनेको थिएँ, होइन मै आउँछु भने। अब त्यतिको मान्छेले मै आउँछु भनेपछि किन आउँछौ भन्ने कुरा त भएन। उनी आए, के के जाति भन्दै थिए होइन, त्यो कुरा चाहिँ मूलत अप्रासङ्गिक नै थियो। राष्ट्रियता कमजोर भयो के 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 भन्दै थिए। मैले भने राष्ट्रियता कमजोर भयो भने त्यसको कारण त तपाईँहरू हो, कहाँ कमजोर भएको छ त्यसलाई चाहिँ रिपेयर गर्नुहोस् र राष्ट्रियतालाई बलियो बनाउनुहोस्। हामी त के गर्न सक्छौँ, कुनै खास क्लु छ भने दिनुहोस्, त्यसलाई लिएर हामी चाहिँ सोसियल मिडियामा वकालत गरौँला भने उहाँले त्यो खास रूपमा चाहिँ खुलाउनु भएन। अब किन यसरी छटपटिनुहुन्छ शेखर कोइराला? यसो मैले हेर्दाखेरि चाहिँ पावर अभावको क्रन्दन नै भन्ने लाग्छ मलाई। एक समयमा उनलाई जब शेरबहादुर योभन्दा पहिला प्रधानमन्त्री थिए, त्यो बेला परराष्ट्र मन्त्री हुन इच्छुक थिए उनी। अब परराष्ट्र मन्त्री त उनीहरूलाई खास मान्छे राख्छ, अहिले स्वास्नी नै रहेछ, अब त किन दिन्थे र? त्यसकारण अब सत्ताको कारणले उनीहरू यसो गर्दैछन् भन्ने कुरा त प्रष्टै छ, तर अब त्यति बढी नाङ्गिनु मैले लेख्दा उचित होइन। तर हामीले भनेर भएन, सोच्नुपर्ने उनले नै हो, उनी सोच्दैनन्। त्यसपछि यस्तो कुरा उत्पन्न भयो जस्तो म बुझ्छु।
शेखर कोइराला त यी अभिव्यक्ति दिइरहेकै हुन्, तर सत्तामै रहेको काङ्ग्रेसका महामन्त्रीद्वय कहिले चाहिँ कुल्ली राख्छन्, कहिले चुप पनि लाग्छन्। त्यहाँ विभिन्न एजेन्डाहरू, विभिन्न यो 5वटा विधेयकको त बाहिर सार्वजनिकै भएकै हुन्, त्यस उप चाहिँ किन अहिलेसम्म यो मतैक्यता मात्र छ, उनीहरूमा चाहिँ नि एक खालको सम्मति हुन सकेको छैन र निकास पाउन सकेको छैन?
किनभने त्यो जुन उनीहरूले संविधान संशोधन के के मुद्दामा समीकरण भन्थे नि, त्यो कुरा आफै काल्पनिक थियो क्या। मुख्य कुरा उनीहरूलाई रवि लामिछानेहरूको सत्ता समीकरण भत्काउनु थियो क्या, अन्यथा उनीहरू भुटानी काण्डमा धरपकडको दायरामा आउन आँटेका थिए। कतिपय भ्रष्टाचारका फाइलहरू पनि थिए, गिरिबन्धुको कुरा पनि गरेको गरे गर्थे, सारा कुराहरू थिए। मुख्य कुरा चाहिँ त्यो थियो, बाँकी चाहिँ सार्वजनिक खपतको लागि मात्रै हो। जस्तो प्रचण्डले पनि दुई बुँदे भनेका छन् नि त, के भयो त दुई बुँदामा? त्यो पनि देखावा थियो।
सिद्धि।
मुख्य कुरा भिजिट भिसाको थियो र यो भिजिट भिसामा सबभन्दा बढी या त रवि लामिछाने नै संलग्न थिए, होइन भने नारायण काजी नै संलग्न थिए। त्यो कुरा चाहिँ ब्रिफिङ गरे शेरबहादुरहरूले, अवस्था यस्तो छ भनिसकेपछि उनीहरूले हात उठाए र दुई बुँदा चाहिँ हाम्रो लागि पब्लिक खपतको लागि भनिदिएको अन्तर्य चाहिँ यो हो। त्यस कारण राजनीतिमा अघि पनि भने जे कुरा भनिएको हुन्छ त्यो कुरा भएर आउँदैन क्या, भइराखेको एउटा हुन्छ, भनिराखेको चाहिँ अर्कै हुन्छ। त्यस कारण हामीले भनेको ठ्याक्कै उल्टो जानुपर्छ, भनेको अनुसार किन भएन भन्नतिर लाग्यो भने त्यो राजनीति हुँदैन। राजनीति चाहिँ नभनेको, जस्तो अब यही भ्रमणको कुरा, अब इन्डियाले के गर्नु गराउनु छ त्यो हो मुख्य कुरा। अब भन्न त उसले जे पनि भन्ने भयो, त्यो भनाइमा हामीले जानु मैले देख्दा हुँदैन।
अनि यता यो अब शेखरले उतापट्टि खेदो खन्ने अन्यको पनि देखिन्छ, तर पछिल्ला केही यता चाहिँ खास गरिकन काङ्ग्रेसका नेताहरूले चाहिँ रासोपाको खेदो खने भन्ने खालको कुराहरू थियो। हिजोको दिनमा सबभन्दा बढी सहकारी भन्थे, आज उनीहरू चाहिँ चुप बसे जस्तो देखिन्छ। सबभन्दा बढी रासोपा यो रवि यिनीहरूसँग खेदो खन्ने पाटोमा चाहिँ एमाले नेताहरू देखिन्छ। स्वयं प्रधानमन्त्री पनि त्यो संसदको रोस्टममा उभिएर 1 घन्टा 13 मिनट भाषण गर्दा 58 मिनट चाहिँ त्यो रवि र रासोपाको चाहिँ नि खोइरो खनेकोमा बिताउनु भयो भन्ने खालको कुराहरू छ, आलोचनामा बिताउनु भयो भनेर। अब अन्य नेताहरू त कोही खर्यो यो सुकिहाल्छ भन्छन्, कोही के भन्छन्, ती रासोपाका यसो हस्ताक्षर गर्नलाई गाउँ गाउँतिर जाँदा नि रामधुलाई भेटिरहेका छन्, जिल्ला जिल्लाका घटना आइरहेछ। यो चाहिँ किन भइरहेछ डाक्टर साहब? एउटा पार्टी नेता व्यक्तिलाई किन यत्रो धेरै कुरा?
अब यो तुच्छता हो प्रधानमन्त्रीको। यसरी प्रधानमन्त्री तहको मान्छे व्यक्तिगत गाली गलौजमा उत्रिनु मैले देख्दा अशोभनीय कुरा हो। एउटा पत्रकारको आइराखेको रहेछ, अब त्यो सोसियल मिडियाको करामत हो कि वास्तविक हो, मञ्चमा शङ्कर पोखरेल छन्, तर एउटा पत्रकार के भन्दैछ भने एमालेमा चाहिँ 98% उच्च तहका नेताहरू, 100% भन्दै पनि हुन्छ तर 2% छोडिदिउँ, 98% उच्च तहका नेताहरू चाहिँ भ्रष्ट छन् र बिचौलियाहरूसँग उठबस गर्छन् भनेको छ त्यो पत्रकारले।
एमाले भनेको पनि यही हो होइन। त्यो भएको हुनाले अब यो राम राज्यमा प्रहार कसैले गर्ने देखियो भने त्यो रासोपा नै अगाडि आयो। अब केही गरी एकपल्ट फेरि गृह मन्त्रालयको पदमा चाहिँ रवि लामिछाने पुग्यो भने त यिनीहरूको त सिधै जाने ठाउँ भनेको त जेलभन्दा अर्को देखिँदैन। त्यसको छटपटाहट होला यो, होइन भने उनीहरूले जस्तो प्रचण्ड त पुरै अब रवि लामिछानेले सबैभन्दा बढी लखेटेको र चितवनबाट विस्थापितै गरिदिएको त रवि लामिछानेले नै हो नि। र रवि लामिछानेको अभिमत भनेको पनि मूलत माओवादी विरुद्ध हो। अब उनीहरू घाँटी जोडिरहेछन्, हिजो सत्तामा सँगै बसे, त्यसपछि इन्डाइरेक्टली सहकार्य जस्तो स्थिति छ। अब नेपालका राजनीतिक दलहरूले चाहिँ मुद्दामा पनि राजनीति गरेको हुँदैन, विचारबाट पनि उनीहरू प्रभावित हुँदैन, स्वार्थबाट मात्रै प्रभावित हुन्छन्। उनीहरूको स्वार्थ मिल्नुपर्छ, पुग्नुपर्छ। जुन यो उनीहरूको काङ्ग्रेस र एमाले बिचको समझदारीको कुरा हो, सबभन्दा बढी काङ्ग्रेसलाई देखाएर एमालेलाई बेदखल गरेको हो नि त प्रचण्ड र माकुनेहरूले। अब अहिले उनीहरू नै गठबन्धनमा छन्। र दुर्भाग्य के भयो भनेदेखि यो गडबडीको जग हालेको फेरि प्रचण्डले हो, होइन भने शेरबहादुरसँगको सत्ता गठबन्धनमा बसेका बसै हुन्थे भने त आजको रोइलो आवश्यकै थिएन नि त। त्यसकारण यिनीहरू मुद्दा आधारित होइनन्, विचार सिद्धान्त देश जनता आधारित पनि होइनन्, स्वार्थ आधारित हुन् र आफू आधारित हुन्। जब स्वार्थ र आत्मकेन्द्रित राजनीति गरिन्छ भने त्यसको त योभन्दा अर्को हुनै सक्दैन। मैले देख्दाखेरि भएको चाहिँ त्यो मात्रै हो।
अब त्यसै अन्तर्गत यो अभिव्यक्तिहरू यो हदसम्म गएको होला। त्यसले चाहिँ उहाँहरूलाई प्रत्युत्पादक भइरहेको छ कि कुनै उपलब्धिमूलक भइरहेको छ? आजको दिनमा विद्या फ्याक्टरलाई पनि गाली गलौज अथवा उनीहरूका गतिविधि उप पनि अनि रासोपा लगायतलाई पनि विष्णु पौडेल त अझ माओवादीको पनि भविष्य छैन, सकिन्छ भन्दैछन्, अन्य नेताहरू पनि त्यो खालको तर्कमा गइरहेको।
होइन, दुनियाँ त एमाले सकिन्छ भन्दैछन् होइन, त्यो म भन्न सक्दिनँ। एमालेवालाहरू जुनसुकै अवस्थामा पनि वामपन्थीमा एक नम्बरको स्थान एमालेकै हुन्छ। विष्णु पौडेलले त यहाँसम्म भने रासोपाको पछाडि लाग्नु भनेको आफ्नो भविष्य बर्बाद गर्नु हो भनेर। अब त्यसो त यसमा के ठ्याक्कै हुन्छ भन्ने कुरा त अब हामीले भविष्य पर्खिनुपर्छ होला। जस्तो उपनिर्वाचन हुँदैछ त्यसले पनि एउटा सङ्केत गर्छ। अहिले हामीले जबरजस्ती यस्तो उस्तो भनेर हुन्छ र
त्यो उपनिर्वाचन त एउटा ठाउँको एउटा उसको उस्तै परे, अब यहाँ ठुल्ठुला दलहरू मिलेर साझा पनि उम्मेदवार लिएर जालान्, तर त्यो जुन 32-35 लाखको त्यो हस्ताक्षर, त्यसभित्र 10 लाख फरक पार्टीका नेता कार्यकर्ता छोडिदिउँ, रासोपालाई हिजो आएको मत भनेको 12 लाख, उसले त मत बढाइराखे जस्तो देखिँदैन डाक्टर साहब त्यो सिनारियो हेर्दाखेरि त।
होइन। अहिले रवि लामिछानेमा जुन भिड त्यहाँ देखियो नि त उनको जेल स्थानान्तरणमा, त्यत्रो भिड त आजसम्म कुनै नेताको पनि राजाको देखियो, त्यसपछि यही देखियो।
जेल सारेको भएर कत्रो भिड छ त्यहाँ फेरि।
अब यसलाई सङ्केत मान्ने हो भनेदेखि त ठुला दलहरूलाई त गम्भीर चुनौती छ। बाँकी कुरा उनीहरूले नै सोच्नु पर्यो। हामीलाई त रवि लामिछानेसँग पनि के लिनु छ, ठुला दलहरूलाई पनि के दिनु छ। उनीहरूलाई हामी स्वस्थ तरिकाबाट टिक्का टिप्पणी आलोचना प्रत्यालोचना गर्छौँ। त्यो गर्दाखेरि उनीहरूको बिचमा भिन्नता के देखियो भने ठुला दलहरूले चाहिँ मुख नफर्काएको पाइयो, रवि लामिछानेहरू उत्तेजित भएर असभ्य र अशिष्ट शब्दमा चाहिँ जाइ लागेको पाइयो। यो हिसाबले स्वभावतः हामीलाई चाहिँ उनीहरूप्रति एउटा असहमति जस्तो हुनुपर्ने हो। किनभने गाली असभ्यता त लोकतन्त्रमा राम्रो होइन नि, सभ्य तरिकाले टिका टिप्पणी गर्नु पर्यो नि। कतिपय मान्छेले भ्रम पनि बुझे, कतिपय मान्छेले के पनि भनेको सोसियल मिडियाको हेडिङ देखियो भने सुरेन्द्र केसीले चाहिँ हर्क साम्पाङको विरोध गर्यो। सुरेन्द्र केसीले हर्क साम्पाङको विरोध गर्नुपर्ने पनि केही कारण छैन। हर्क साम्पाङका कार्यशैलीहरूमा आफूलाई लागेका धारणाहरू सार्वजनिक गर्नुको मतलब हर्क साम्पाङलाई विरोध गर्नु होइन, बालेन शाहलाई विरोध गर्नु होइन, रवि लामिछानेलाई विरोध गर्नु पनि होइन, कसैलाई समर्थन गर्नु पनि होइन। गुण र दोषको आधारमा कुनै काम राम्रो छ, देश जनताको पक्षमा छ भने क्या बात हर्क साम्पाङ भन्ने हो, त्यो भएन भने तिमी यो गर्न पाउँदैनौ भन्ने हो। विरोध समर्थनको कुरा के छ यहाँ? तर कतिपय चाहिँ डेढ अकलहरू त्यसरी बुझ्दारन्, त्यसको त केही पनि दबाई छैन नि त। त्यस कारण म अझै आह्वान गर्छु, तपाईँहरू अन्तर्यमा जानुहोस्, जडैसम्म जानुहोस्, भित्रैसम्म जानुहोस्, त्यसपछि मात्रै धारणा बनाउनुहोस्। सोसियल मिडिया हेरेर एकाङ्गी तरिकाले पूर्वाग्रही भएर नस्लीय जातीय आधारमा दुष्प्रभावित भएर समेत पनि सुरेन्द्र केसीलाई प्रत्याक्रमण गर्ने गल्ती नगर्नुहोस्। हामी कुनै दलमा छैनौँ, कुनै दल बनाएको छैन, कसैको पक्ष विपक्षमा आँखा चिम्लेर हात धोएर लाग्नुपर्ने अवस्था छैन, लागिएको छैन। जुन दिन लागिन्छ त्यस दिन खुल्लम खुल्ला लागिन्छ। तर अहिलेलाई कसैको समर्थन र विरोध भन्ने हाम्रो एजेन्डा होइन। कसैलाई समर्थन नै किन गर्नु छ, कसैलाई विरोध नै किन गर्नु छ? अमुकले गरेका कामहरू जस्तो माओवादीकै हकमा पनि हामी कोही माओवादी त थिएनौँ, तर माओवादीले समाजका एजेन्डाहरू उठाइराखेका थिए। दुर्गा प्रसाईको हकमा हामी कुनै दुर्गा प्रसाईका कार्यकर्ता त होइनौँ, तर उनले जो उठाएका एजेन्डाहरू हुन् ती कुरा उठाउनु पर्थ्यो मुख्यतः वामपन्थी पार्टीले, त्यसपछि डेमोक्रेटिक पार्टीले, नयाँ पार्टीले त अनिवार्य नै उठाउनु पर्थ्यो। हामीले पनि उठाएको भए कुनै बिग्रिने थिएन, तर कसैले पनि यो गरेन नि त। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, वैदेशिक रोजगारीको कुरा, रेमिटान्स दुरुपयोग भएको कुरा, पुँजी पलायन भएको कुरा उठाउनु पर्ने कुरा होइन, हामीले उठाएनौँ नि। कुनै कम्युनिस्ट पार्टीहरूले पनि यो कुरा उठाएनन्। दुर्गा प्रसाईले त तारन्तार यो कुरा उठायो, त यो कुरा ठुलो होइन त भने, यो कुरा महान होइन त, यो त भनिदिनु पऱ्यो नि त। माओवादीले पनि यो दलितको सशक्तिकरणको कुरा, महिलाको सशक्तिकरणको कुरा, समावेशिताको कुरा, राज्य पुनर्संरचनाको कुरा उठायो। यी त भ्यालिड मुद्दाहरू थिए नि त। उसले मान्छे मारेको थियो, अपहरण गरेको थियो, ब्याङ्क लुटेको थियो, कुटेको थियो, पिटेको थियो, त्यो कुरामा हाम्रो तहिले पनि समर्थन थिएन, अहिले पनि समर्थन छैन। तर राज्यको पुनर्संरचना, समावेशीयता, सहभागितामूलक सुशासन, यो त भ्यालिड एजेन्डा हो नि त। माओवादीले उठायो अनि हुँदैन भन्ने होला त, मधेसवादीले उठायो अनि भन्ने होला त। त्यसकारण गुण र दोष भनेकै यही हो। कसैको सन्दर्भमा पनि हाम्रो दृष्टिकोण चाहिँ गुण र दोष हो। हामी राम्रा कुराको क्या बात भन्छौँ, नकारात्मक कुराहरूको यो हुँदैन भनिदिन्छु। यो कुनै हर्क साम्पाङको विरोध होइन। किन हामीले कसरी यस्तो बुझ्छ गोर्खाहरू म बुझ्दिनँ क्या। हामीले हर्क साम्पाङको विरोध किन गर्नु पर्यो? महावीर पुनको विरोध हामीले किन गर्नु पर्यो? कुलमान अब अहिले 5 अरबको घाटा भयो भने होइन, जीवनभर हामीले कुलमानलाई ब्याकअप गऱ्यौँ। अब कतिपय मान्छे के भन्छ भने घुमाएर सुरेन्द्र केसी जनजाति, हर्क साम्पाङको आलोचना गर्नु भनेको जनजातिको विरोध गर्नु अरे। अब यस्तो बुझाइ छ। किन हर्क साम्पाङ एकजना मात्रै जनजाति हो र? कुलमान जनजाति हो कि होइन? डाक्टर सन्दुक रुइत जनजाति हो कि होइन? हामीले त बारम्बार उनीहरूको त प्रतिरक्षा गरेका छौँ, उनीहरूले गरेको महान कामको हामीले सराहना गरेका छौँ, उनीहरूको शैलीसँग हामीलाई कहिले पनि सहमति छैन। अनि त्यो के जनजातिको विरोध गरेको हुन्छ? जनजाति त त्यसरी बुझ्दो रहेछ। जनजाति तिमीहरूको ठेक्का हो? जनजातिले उठाएका, जनजातिलाई सशक्तिकरण गर्नुपर्ने कुरामा तिमीहरूभन्दा पनि नजिकबाट हामी जनजातिको सपोर्ट गर्छौँ, उनीहरूलाई सशक्ति। मैले त भनेकै छु, 10 वर्ष अन्य जातलाई महत्त्वपूर्ण जिम्मेवारीमा ल्याउँदै नल्याउन मैले त भनेकै छु। अनि यो के जनजाति विरुद्ध हो? तर मधेसको नाममा जे भइरहेछ, महिलाको नाममा जे भइरहेछ, अधिकारकर्मीको नाममा जे भइरहेछ, यो कुरा मानिन्छ र? यो त कहिले पनि मानिँदैन नि। अनि यो के महिलाको विरोध गरेको हो त? जस्तो अहिले बहुविवाह सम्बन्धी विधेयकको कुरा आयो, सबभन्दा बढी प्रतिकार गर्ने मध्येमा म थिएँ। किनभने यो उनीहरूले ठाने यो महिलाको इस्यु महिलाले मात्रै उठाउनुपर्छ, महिलाले मात्रै समाज धान्न सक्ने हो, महिला पुरुष नमिलिकन के हुन्छ भनेकै छ। महिला र पुरुष भनेको एक रथको दुईटा पाङ्रा हो। आफ्नो भागमा लागेको भार वहन गरौँ, समाजलाई सञ्चालन गरौँ। यसमा एकले अर्कालाई निषेध गरेर, एकले अर्कालाई दुत्कारेर, एकले एकलाई भण्डाफोर गरेर के हुन्छ र? तर यसरी गरिराखेको म पाउँछु। म चाहिँ योभन्दा बेग्लै धारको मान्छे हुँ। म गुण दोषको आधारमा हो। गुरुले पनि गल्ती गरेको छ भने देखाइदिनुपर्छ, शत्रुले पनि सही गरेको छ भनेदेखि पक्ष पोषण गरिदिनुपर्छ। यो हो मेरो चाहिँ। अब साथीहरूको के हो त्यो चाहिँ म भन्न सक्दिनँ।
त्यो बुझाइमा नै गलत हो कि जस्तो, अथवा आफूले गरेको सही हो। त्यही जुन विद्युत प्राधिकरणको घाटाको कुराहरू आयो, कतिपयले कुलमान निकाल्दाको परिणाम भनिरहेका छन्। अब यता ऊर्जा मन्त्री चाहिँ 10 वर्षसम्म डेडिकेटेड र फिडरको त्यो चाहिँ ट्रङ्क लाइन बापतको बक्यौता नतिरेका उद्योगीहरूलाई विनियमावली संशोधन गरेर छुट दिने गरेर काम गरेपछि अख्तियार त्यहाँभित्र पस्यो। हामीले नचिने अख्तियार हो र गजब छ बा भनेर अख्तियारको खेदो खनिराखेको देखिन्छ। यो मात्र होइन, एकजना महानिर्देशकको इन्टरभ्यू पनि सार्वजनिक भयो। यो देशमा बिचौलियाले प्रधानमन्त्री त फेर्दा रहेछन्, उनी पनि हालसालै सरुवा भए 2-4 महिनामा नै। महानिर्देशकको त के कुरा, कता कता स्कुल सिस्कुल के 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 अनुगमन गर्दै थिए। तत्पश्चात चाहिँ उहाँ उलन्समा पुगे पछाडि उनलाई चाहिँ यो लागो ढुङ्गा भन्ने खालको कुराहरू छ। यी दृश्यले के सङ्केत दिन्छ डाक्टर साहब?
अब यी दृश्यहरू उठे होइन, यी दृश्यलाई मैले देख्दा किनारा लाउनु पर्ने हो। जस्तो यहाँ मात्रै यस्तो कुरा भइरहेको छैन, जस्तो भिजिट भिसामा पनि त्यही कुरा भयो। यो सुशासन समिति के समिति अरे त्यो
राज्य व्यवस्था तथा सुशासन
हो, सुशासन समितिमा पनि त्यही कुरा भयो होइन। अब यो विद्युत प्राधिकरणमा पनि त्यही कुरा भइरहेछ होइन। डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी जो 22 अरब महसुलको कुरा थियो, अब त्यसमा चाहिँ यति लामोसम्म यो बकौता रहनु नै किन, पहिलो कुरा त आपत्तिजनक त्यसैमा नै भइरहेछ। अब यो भिजिट भिसामा हात हालेको छ अख्तियारले नै होइन। अब यो हिल्टन होटलको पनि विवाद आएको थियो, पत्रकारलाई लखेट्ने कुरा पनि भयो। त यसमा त्रुटि कहाँ छ, यी कुराहरू किन उठेका छन्? गम्भीर चाहिँ यहाँ हुनुपर्छ। हामीले सुशासन समितिमा रामहरिलाई नैतिक जिम्मेवारी दिन लाएर पटाक्षेप गर्न खोजे, त्यो मूलभूत प्रश्न थिएन। यस्तो भ्रष्ट र अनैतिक देशमा नैतिकताको प्रश्न गौण हो, मुख्य कुरा विधिको शासन हो। त्यसमा त्यो किसिमको जालसाजी गरेको संसद सबभन्दा ठुलो संस्था हो र सार्वभौम जनताको संस्था हो त्यो। त्यो संस्थामाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। त्यस कारण यो खेलवाड कसले गरेको चाहिएको यो थियो। उनीहरूले रामहरिलाई बलिको बोको बनाएर भोलि मन्त्री बनाइदिन्छन् सिद्धिको, भनेपछि उनको प्रमोसन भयो कि डिमोसन भयो त? यसरी मान्छेलाई मिसलिड गर्नु त्यो कुनै ठुलो कुरा हुँदैन। त्यस कारण जो यी तिन चारवटा कुराहरू छन्, यी तिन चारवटा कुरामा गम्भीर प्रश्न उठ्यो। जस्तो हिल्टनमा यो हुँदै होइन भनेर पत्रकारलाई नै दमन गरेर उनीहरूले सिद्ध्याउन खोजे। यो उलन्सवाला जुन कुरा आइरहेको थियो, यो उलन्स पनि अब उडन्ते कुरा हो कि वास्तविक कुरा हो त? भिजिट भिसामा अख्तियारले आफै हात हाल्यो त किन हात हाल्यो, त्यसको औचित्य के हो? अब यो जुन विधेयक सम्बन्धी प्रकरण हो, त्यो प्रकरणको पनि मेरो पर्सपेक्टिभ चाहिँ के हो भने रामहरिलाई मात्रै बलिको बोको बनाएर समस्याको समाधान हुँदैन। त्यसमा जसले त्यो अपराध गरेको छ त्यो अपराधी चाहिँ नाङ्गो हुनु पर्यो। अब
त्यो दिशातर्फ त गर्न घटनाक्रम।
त्यो जाँदै गयो भने के अर्थ हुन्छ त यसको? त्यस कारण यी चारैवटा कुरामा जे एउटा गम्भीर प्रश्न अघि मैले त्यस कारणले यो नैतिकता अनैतिक देश हो, यो भ्रष्ट र अनैतिक देश हो, यी दुईटा मुद्दा यो देशमा मुद्दै हुन सक्दैनन्।
त्यो भ्रष्ट र अनैतिकताको पार्टमा त एकजना ब्याङ्कका सिइओको अहिले इन्टरभ्यूको एउटा क्लिप कि 50 लाख रुपियाँ बोकेर राष्ट्र ब्याङ्कको गभर्नर लाख चाहिँ दिन्छु नै भनेर म गएको थिएँ, तर पाइनँ भनेर हाकाहाकी स्वीकारेका छन् नबिल ब्याङ्कका सिइओले।
अब यो त प्रहरीका सिओले पनि भनेको थिए, रमेश खरेलले ब्रिफकेस लिएर नगइकन हुँदैन भनेर, सुन तस्करीको कुरा पनि भनिरहेछन् उनले। अघि भनेका चाँडामा यी दुईटा पनि थपिदिउँ बाबु। अब मैले त 4 भन्दा 5 आधारले कसै कुनै पनि सिओको नियुक्ति भएको छ भने त्यो सिओको मसँग डिबेट गर्न आयो हुन्छ भन्ने सार्वजनिक चुनौती दिएकै छु। अब यसभन्दा अगाडि के भन्नु त,
डाक्टर साहबले लिनुभएको एउटा इन्टरभ्यूमा एकजनाले त फेरि ती सबै कुराहरू ठाडै अस्वीकार गरे, झुट बोलिरहेछन् कि क्या हो, रात दुध खाँदाखेरि एक पैसा बुझाएनन् रे।
त्यो झुटै हो। अब अनलाइनमा उनले त्यो भने, अफलाइनमा उनले मलाई प्रचण्डसँग जोड्छन् किनभने म उनको बडाबाको छोरो हो भनेकै थिएँ। त्यस कारण नेपालीमा भर गर्न सकिँदैन भन्ने मेरो तर्क यहाँ हो। ऊ डबल स्ट्यान्डर्डको हुन्छ, निष्ठामा ऊ उभिँदै उभिँदैन।
त्यो डबल स्ट्यान्डर्डै हो। प्रधानमन्त्रीको पछिल्लो एउटा अभिव्यक्ति कि विपिन जोशीको परिवार अहिले उता गइरहेछ इजरायलमा, त्यहाँ बसेर एक खालको रोदन छ, संयुक्त राष्ट्रसङ्घलाई गुहार्ने कुराहरू छ। यहाँ हाम्रो प्रधानमन्त्रीले मैले यो मितिमा यसलाई भने, त्यो मितिमा त्यसलाई भने, म चाहिँ निरन्तर लागै छु भनिरहेछन्। ज्ञानबहादुर साई चाहिँ परराष्ट्र मन्त्री खोइ के गर्दैछ सरकार, राजीनामा चाहियो भनेर उफ्रिरहेछ।
यो मैले अघि भनिहालेँ नि, अब तपाईँको जुन वेट हो तपाईँले त्यो अनुसारको व्यवहार पाउनुहुन्छ। जस्तो ज्ञानबहादुर शाहीले नै परराष्ट्र मन्त्री बनाइदिन्छौँ त हामी, ल्याउनुहुन्छ त विपिन जोशीलाई? Is this possible? उहाँका नेताका पार्टीका नेताहरू पनि मन्त्री प्रधानमन्त्री नभएको हामीले नदेखेको हो र? यो कन्सेन्टलाई किन नबुझेको साथीहरूले? सत्य के हो भने हामी कोही पनि केही गर्न सक्दैनौँ यहाँ, किनभने अहिले आएर त हाम्रो क्रेडिबिलिटी यति विक भएको छ।
हाम्रो विश्वसनीयता यति कमजोर भएको छ। एउटा फ्रान्स बेस्ड साथीको अहिले सोसियल मिडियामा एउटा टिप्पणी आइरहेछ नि त, विनोद चौधरीजी तपाईँ धनी त हुनुभयो, तर तपाईँ मात्रै धनी भएर त हुँदो रहेनछ, हामीलाई त गरिब देशको मान्छे ठानिँदो रहेछ र 10 ठाउँमा चाहिँ स्क्यान गरिँदो रहेछ। यसमा हामीले चाहिँ विचार विमर्श गर्नु पर्यो। काहीँ पनि अब अहिले नेपाली जाओस्, हामीलाई अब शङ्काको नजरले हेरिनेछ। नक्कली भुटानीबाट पनि हामीले चरित्र गुमाएका छौँ, भिजिट भिसाबाट पनि चरित्र गुमाएका छौँ, ग्रे लिस्टबाट पनि हामीले आफ्नो विश्वसनीयतालाई शिथिल बनाएका छौँ। जबकि कैयौँ मुलुकहरूमा हामीले चाहिँ एराइभल भिसा पाउँथ्यौँ, त्यसमा जर्मनी जस्तो मुलुक पनि, फ्रान्स जस्तो मुलुक पनि सामेल थियो। यो व्यवहार हामीले गऱ्यौँ भने मलाई लाग्छ भारतमा पनि अब हामीलाई गाह्रो हुन्छ। भारतसँगको बोर्डर चाहिँ रेगुलेट गरिनुपर्छ भन्छन् यहाँका देशभक्तहरू, तर मलाई के लाग्दैछ भने अब हामीलाई चाहिँ भारत छिर्नु पर्यो भने नि गाह्रो छ। त्यस कारणले नेतृत्वले हाम्रो देशको जुन विश्वसनीयता र साख हो त्यो एकदम तल ल्याएको छ। मैले पहिला नै भने हाम्रो भिसाको स्ट्याटस 19 थियो, अहिले 91 पुग्यो। त युवाहरू उठ जाग, तिमीहरूको भाग्य र भविष्य चाहिँ धेरै अप्ठ्यारोमा परिछ। हामीले त कुनै किसिमले जीवनयापन गऱ्यौँ, कति बाँचिएला अब, तर भोलिको पिँढीले कसरी जीवन गुजार्छ, कसरी प्रतिष्ठा मेन्टेन गर्छ जो पुर्खाहरूले हासिल गरेका थिए। इतिहास पनि पढ्नु पर्यो, इतिहासको चेतना पनि बोक्नु पर्यो मान्छेले। वीर पुर्खाहरूको त्याग योगदान र बलिदानलाई चाहिँ दिमागमा चढाएर समाजसँग व्यवहार गर्नु पर्यो, अन्तर्राष्ट्रियसँग व्यवहार गर्नु पर्यो। प्रधानमन्त्रीको जोड भ्रमणभन्दा अर्को केही पनि छैन। नोकरशाही बिकाउ छ। अब सेना प्रहरीले जागिरभन्दा प्रतिर सोच्दै सोचेन।
त्यही पनि भट्टाभट जागिर छोड्ने लर्को छ अरे।
21,000ले त यो बिचमा प्रहरीले अब आइजी हुनु पर्यो भने झोला नबोकिकन हुँदै हुँदैन, अघि भनिहाल्नुभयो। अब क्यारियर पनि नपाउने, दाम पनि नपाउने भने के प्रहरीको जागिर खायो, टिचरको जस्तो क्या। अब पञ्चायतकालमा प्राध्यापक लेक्चररको कत्रो इज्जत थियो, लेक्चरर उपप्राध्यापक भनेपछि कत्रो गर्वको अनुभूति हुन्थ्यो। स्कुलको हेडमास्टर त जिल्लाको महत्त्वपूर्ण मान्छे मध्येमा एउटा हुन्थ्यो। अब अहिले त कुनै प्रतिष्ठै छैन, कुनै इज्जतै छैन। किनभने निजी विद्यालयमा पढ्ने होडबाजी छ, सरकारी विद्यालयमा कोही पढ्न इच्छुकै हुँदैन। यो सिकाएको नेताहरूले उनीहरूले आफ्ना छोराछोरी विदेशमा राखेर पढाउँछन्, आफू उपचार गर्न विदेश जान्छन्। वीर अस्पताल चाहिँ धर्मशाला जस्तो भइसक्यो हेर्दा हेर्दै। त्यस्तो धर्मशालाको डाइरेक्टर हुन पनि मान्छे मरिहत्ते गर्छन्। एकजना सिओले त गङ्गालाल त्यागेर देशै छोडिदिए। अब यस्तो स्थिति छ, यो त गम्भीर स्थिति हो नि। यिनीहरू ठट्या गरेर बसिरहेछन्। मेडिकल कोटा बढाउन लागे, दुर्गा के हो त्यो गोविन्द केसीको फेरि अनसनको धम्की चाहिँ बजारमा आइसक्यो। के हुने हो थाहा छैन।
प्रधानमन्त्रीले त्यसमा पनि त सरकारीमा चाहिँ नबढाएर प्राइभेटहरूका मात्र कोटा बढाइदिएर नि त फेरि।
अब त्यो उनको कुरा भयो। अब त्यसको तर्क के हो? हामीलाई चाहिँ के चाहियो भने मेडिकल पोलिसी स्थिर हुनु पर्यो। एजुकेसन हबको रूपमा यो देशलाई हामीले विकास गर्न सक्दाखेरि पनि कता कता हुन्छ। जस्तो हिल साइड दार्जिलिङको, अब हाम्रा जम्मै दार्जिलिङै पढेका हुन् नि। अहिले यहाँ अङ्ग्रेजी बोल्न जान्ने, जिब्रो बटार्नेहरू जम्मै दार्जिलिङका प्रोडक्ट होइनन्। अब यहाँ कतिलाई यहीँ सेन्ट जेभियर र सेन्ट मेरिजले दिने भयो, बाँकी रहेकालाई दार्जिलिङमा गर्ने भयो। अनि मेडिकल एजुकेसन उनीहरूकै, इन्जिनियरिङ एजुकेसन उनीहरूकै, अनि फरेन सर्भिस उनीहरूकै, अनि सर्वसाधारणका दिन चाहिँ कहिले आउँछन् त देशमा? नर्सहरूले पढ्न पाउने कि नपाउने गोविन्द केसीले क्लियर कट भन्नु पर्यो के हो त्यसको लागि उनको एजेन्डा। मैले सुनेको त मेडिकल एजुकेसन चाहिँ सङ्कटापन्न भइराखेको छ। नर्सिङ पढ्नको लागि विदेश जानुपर्ने हुन्छ, जसलाई चाहिँ देखिहाल्नु हो साउथ इन्डियामा एकजनालाई चाहिँ कुटेरै दुर्व्यवहार गरेर आत्महत्या गर्न बाध्य बनाए इन्डियनहरूले। आफ्नै देशमा राम्रो एजुकेसन सिस्टम भयो भने सेलेबल एउटा मार्केटले डिमान्ड गरे जस्तो एजुकेसन दिन सकियो भनेदेखि त्यो मात्रै डेमोक्रेसीको लागि सार्थक कुरा हुन्छ नि त। खालि चाहिँ छोरी बुहारी स्वास्नीका लागि हो र यो डेमोक्रेसी, त्यस्तो खालको देखियो।
त्यो त छोरी बुहारी स्वास्नी कार्यकर्ता भन्दा नदेखिने भयो। 2.5 वर्षका प्रादेशिक संरचनाहरू हेर्ने हो भने 25जना मुख्यमन्त्री, 266जना त मन्त्री मात्रै भइसकेछन्। अब तिनलाई फेरि आजीवन सेवा सुविधाहरू कानुन बनाएर ल्याउने होला। प्रादेशिकभित्र मात्रै यो छ, केन्द्रको त अब अब 6-8 महिनापछि त चेन्ज भइहाल्छ फेरि।
अब फलस्वरूप के हो भने चिनमा चाहिँ 3500 भिआइपी हुन्छ भन्ने छ होइन। अब अमेरिकामा त्यसरी नै, फ्रान्समा त्यसरी नै, इन्डियामा त्यसरी नै, हाम्रोमा 4800 छ भिआइपी। अझै पुगेको छैन यिनीहरूलाई। यतापट्टि बजेटको 60% चाहिँ चालुमा जान्छ, 19% चाहिँ वित्तीयमा जान्छ ब्याजको लागि, अनि 20% बजेटमध्ये 10% चुहाट र कमिसनमा जान्छ भन्दैछु छु मैले। अब 10% बजेटबाट यो देश विकसित हुन्छ भनेर हामी पर्खेर बसेका छौँ। यो त स्यालले साँडेको झर्ला र खाउला भने जस्तै भयो। त्यो झर्छ घन्टाघरको लङ्गुर कहिले झर्छ र भने अलिकति जाग्नु उठ्नु पऱ्यो क्या हामीले पनि। सधैँभरि यो झोले भएर कहीँ पनि पुग्दैनौँ हामीले। यो तरिकाबाट त कहीँ पुग्ला जस्तो लाग्दैन मलाई।
अनि यो चाहिँ फेरि पटक पटक यो विषय उठी पनि राख्छ, यो देखिन्छ पनि। अब जसले गरिदिन पर्ने त्यसले त्यसमा टेर पुच्छर लाउँदैन, किन होला डाक्टर साहब?
होइन, यो त कमिटमेन्टको अभाव भयो नि। जागिरे जागिर मात्रै खान्छ, हाई काट्छ, चिया खान्छ, पिसाब फेर्न जान्छ, पान खान्छ, पत्रिका पढ्छ, पुस्तकालय जान्छ, जिउ कनाउँछ, सक्यो। जागिरे भनेको यही भइहाल्यो। अब नेतामा कस्ता हुन्छन् सांसद तपाईँले त्यहाँ देखिहाल्नुभयो, नाम पढ्न पनि आउँदैन। प्रहरी कार्यालयमा तपाईँले जानुभयो भनेदेखि एउटा फाइल पनि स्वचालित हुँदैन। अब सेना जागिरभन्दा प्रतितिर सोच्दैन, नागरिक समाज नक्कली चाहिँ कामकाज गरेर कसरी डलर गोजीमा हाल्ने र अमेरिका भ्याउने भन्दा प्रतितिर सोचिरहेकै छैन। अनि कसले चाहिँ तपाईँले भनेको काम गरिदिने हो त? यहाँ मिडियाको पनि कुनै राम्रो छवि छैन हाम्रो देशमा।
अब त दर्ता सर्ता गरेर मात्रै लिएर आउनु भनिरहेछन्, त्यसमाथि के आम सञ्चार विधेयक अरू अरू विधेयक ल्याएर अलिक टाइट गर्ने भनेर लगाइरहेछ सरकारले।
होइन, त्यसरी समाधान हुँदैन। मुख्य कुरा अस्तित्वको प्रश्न हो नि त। अहिले उनीहरूको पनि आर्थिक चुनौती एकदमै छिपिएको छ भन्ने सुन्दैछु। नागरिक पत्रिका पनि धरनामा भनेर सुन्दै थिएँ, कान्तिपुर पत्रिका पनि हेन्टुमा आउन भइसक्यो। यिनीहरू नियम कानुनको मात्रै कुरा गर्छन्। त्यसो भने सुविधापट्टि के छ त यिनीहरूको व्यवस्था? सुविधा दिनु आफै जिम्मेवार भइहाल्छ नि त। उसले त पेट पाल्नुपर्ने छ 10 दुनियाँ गरेर, उसको त स्वरोजगार हो यो त। यो त विज्ञान र प्रविधिले हामीलाई दिएको सबभन्दा राम्रो गिफ्ट हो। सामाजिक न्यायलाई भनिन्छ क्या। सामाजिक न्याय भनेको राज्यले जनतालाई दिने सबभन्दा राम्रो गिफ्ट हो भनेर मैले देख्दाखेरि विज्ञान र प्रविधिले हामी जस्तो बेरोजगार मान्छेहरूलाई दिएको सबभन्दा राम्रो गिफ्ट हो यो। अब राज्यको पनि त केही दायित्व छ होला नि त। उनीहरूले स्वरोजगार निर्माण गरेका छन्, यो रोजगारी दिनु पर्थ्यो उसले। उनीहरू स्वरोजगारमा छन् भन्नुको मतलब यसले राज्यलाई भर्थेकै गर्छ, प्लस राजस्व पनि तिर्छ होला, तिर्दैन होला।
तिरिराखेकै हुन्छ, दर्ता भएरै आएका हुन्छ नि, बसेका हुन्छ।
अनि के गर्दा चाहिँ राज्यलाई भनेपछि किन तैँले गुणगान गाइनस् मात्रै भनेको हो। त्यो गुणगान गाउन सक्दैन, दर्ता गरेर होस् नगरेर होस् कसैले पनि गुणगान गाउन सक्दैन। यसमा चाहिँ केपी ओलीहरू क्लियर भयो हुन्छ। मिडियाले कसैको पनि गुणगान गाउँदैन।
अब
बिग्ने भए जेलमा लगेर 6 महिना राख्ने होला, यति त होला।
तिमी भनेर समाचार लेखा भने भएर कत्रो आपत्ति हुन्थ्यो प्रधानमन्त्रीको।
त्यो त राजालाई पनि तिमी भनिन्छ क्या, नबुझ्नु। यो त यिनीहरूको त जुन पढाइमा यिनीहरू चाहिँ अब निम्सरा भयो नि त, त्यसपछि कहाँ तिमी भनिन्छ, त तिमी तपाईँ भन्ने एउटा किताबै लेखेको थियो क्या श्यामप्रसादले। श्यामप्रसाद त केपी ओलीका पनि गुरु होला नि त। उनले कहाँ तिमी, कहाँ तपाईँ, कहाँ हजुर, कहाँ बक्सियोस्, कहाँ के भन्ने कुराको एउटा अनुशासनको एउटा सैद्धान्तिक व्याख्या त्यहाँ खुलाइदिएका थिए। तिमी भन्दा तिमी भन्दैमा सानो भइन्छ, लेख्य भाषामा तिमी नै प्रयुक्त हुन्छ। बोलीचालीको भाषामा पनि प्रधानमन्त्रीहरू आए भन्दैमा तँ भनेको हुँदैन। त्यसकारण यसरी चाहिँ इन्फेरिटी देखाउनु भएन। मुख्य कुरा ठाउँमा त प्रतिरक्षा गरेकै छौँ नि हामीले। कालो मोसोको प्रकरण किन न्युयोर्कमा, यहाँ प्रधानमन्त्रीलाई किन गुखाने उखाने, हामी आफै चाहिँ मैदानमा उत्रिरहेका छौँ त। कर्तव्यबाट हामी कहाँ पछि हटेका छौँ? तर हाम्रा अधिकारहरू पनि ख्याल ख्यालका विषय होइनन्, तिनको सुनिश्चितता पनि चाहिन्छ। हाम्रो भनाइ यति मात्रै छ।
अब या त अधिकार अथवा राज्य संयन्त्रले प्रभावकारी कानुन कार्यान्वयन रहेन नि, उहाँ प्रधानमन्त्रीले प्रहरीहरूलाई पञ्चायतमा जस्तो यातना नदिनु, नतर्साउनु, अहिले यो चाहिँ पञ्चायत उखेलेर फालेको यत्रो वर्ष बितिसके पछाडि त्यो धङधङीको प्रतिक्रिया हो कि अहिलेसम्म गरिरहेछ नगर्नु भन्न खोजेको कि के हिसाबको निर्देशन हो?
होइन? अनि त्यसो हो भने दुर्गा प्रसाईलाई किन थुनेको, रवि लामिछानेलाई किन थुनेको, टोपबहादुरलाई किन थुनेको, दुर्गा प्रसाईलाई किन कालो मासु लगाएको त फेरि? त्यो सबै एमाले गरे होइन, किन गरे त त्यो चाहिँ? त्यसो भने रेशम चौधरी छुट्ने, अफ्ताब आलम छुट्ने, दुर्गा प्रसाई थुनिने किन? पञ्चायतमा यति नाङ्गो हुन्थ्यो त? पञ्चायतमा त आरकेहरू पनि छुटेका थिए, ओलीहरू पनि छुटेको होला मेरो विचारमा।
14 वर्षसम्म मैले केही भनेको थिइनँ, राजतन्त्र चाहिँ काम हुँदैन भनिदिएको पञ्चायत व्यवस्थामा लगाएर मलाई त लगाएर राखिदिए भनिरहेको।
अनि झापाकाण्ड नि त कसले गरेको त? यस्तो कुरा भन्ने होइन क्या। झापाकाण्डमा उहाँ जेल जानुभएको, उहाँले मान्छे मारेको होइन भन्ने कुरा मैले नै भनेको छु, जो अरूले भनेका छन्। तर नीतिगत निर्णय त पार्टीले गरेर एक समयमा उहाँ झापा जिल्ला कमिटीको सचिव हुनुहुन्थ्यो नि त, त्यसैको मिटर ब्याज अहिले खाइरहनु भएको छ। उहाँले जेलमा गएकोमा पश्चाताप गर्नुपर्ने अवस्थै छैन, किन मिटर ब्याज त उठाइरहनु भएको छ नि त, जेलको मिटर ब्याज। अरू त के छ केपी ओलीसँग? त्यही जेलको मिटर ब्याज हो। अझ उहाँ जेलको मलाई चाहिँ 14 वर्ष घटाएर 60 वर्षमा कायम गरिनुपर्छ, म बाँचुन्जेल एमालेको नेतृत्व गर्छु भन्दै हुनुहुन्छ। मिटर ब्याज होइन यो, डेमोक्रेसी भन्नुभयो उहाँले होइन? डेमोक्रेसी यस्तै हुन्छ? छोरी बुहारी स्वास्नी बोकेर हिँड्नुहुन्छ, सालीभन्दा परतिर छँदै छैन, सबैले यही गरेको देखिन्छ। लोग्ने स्वास्नी नै हाउसमा पुगेको पाइन्छ, समानुपातिक पनि उनीहरूले नै हत्याएको देखिन्छ। यो नगर भनेको नि, यो पञ्चायतसँग सम्बन्धित छ कि बहुदलसँग सम्बन्धित छ? त्यसकारण मैले के भनिदिएको छु भने राजाको व्यवस्था निरङ्कुश थियो, अभ्यास लोकतान्त्रिक थियो। हाम्रो व्यवस्था लोकतान्त्रिक छ, अभ्यास निरङ्कुश छ। त्यसकारण व्यवस्था जस्तो सुकै होस् तर अभ्यास लोकतान्त्रिक हो। राम राज्य भनेको त्यही हो नि त। त्यति बेर निरङ्कुश राम राज्य भनेको कुनै लोकतान्त्रिक व्यवस्था हो र? तर त्यसको अभ्यास लोकतान्त्रिक थियो, त्यसलाई राम राज्य भनिएको हो। त्यस कारणले व्यवस्था जस्तो सुकै होस् तर आचरण जनपक्षीय हुनु पर्यो। जनताले अमन चैन, सुख समृद्धि, सुशासन पाउनु पर्यो, क्षमता अनुसारको काम पाउनु पर्यो। जसोसुकै होस् व्यवस्था, कम्युनिस्ट होस् चाइनाको जस्तो, प्रजातन्त्र होस् भारतको जस्तो। चरम प्रजातन्त्र छैन भारतमा, तर आर्थिक प्रजातन्त्र, समुन्नतिको प्रजातन्त्र चिनमा छ, त्यो त देखिछ नि त। त्यो भन्यो भने कम्युनिस्ट भइहालिन्छ, बोल्नै भएन। त्यस कारणले मात्रै मान्छे नबोलेका हुन्, नत्र भने त हामी सङ्घीयतामा गयौँ नि त। अब एउटा सुब्बाको सरुवा पनि काठमाडौँबाट हुँदो रहेछ, अनि त्यो सङ्घीयताको के मतलब छ? सङ्घीयतामा नगए हुन्छ बरु, किनभने सङ्घीयताले गर्दाखेरि हाम्रो सबै खर्च चालुमा गयो, त्यो पैसा विकासमा लगायो भने त्यो चाहिँ लोकतन्त्रको मर्मधर्म हुन्छ। उनीहरूका आसेपासेहरूलाई, भाइ भतिजाहरूलाई, दुधे बालकहरूलाई मुख्यमन्त्री बनाउँदा लोकतन्त्र हुन्छ? त्यो हो सङ्घीयता भनेको। हामी बुझ्दैनौँ र कुरा। त्यस कारणले यस्तो हावादारी कुरा अब नेताहरूले नगरे हुन्छ। जनताको पनि चेतना उठिसकेको छ। अब उनीहरूले यो कुरालाई बुझ्न सकेनन्, हेक्का राखेनन् भने बाबुरामको जस्तो हालत हुन्छ।
डाक्टर साहब अन्तिममा छौँ। नेताहरूले बुझ्न पर्ने त धेरै विषय होलान्। काठमाडौँको एउटा मेयर अब पोखरातिर घुम्न जाँदा डुङ्गामा यसो चाहिँ बोटिङ गरेको फोटो हाल्दाको त्यो लाइक्स, भ्युज, कमेन्ट हेऱ्यो भने कुन हदसम्म छ। त्यति मात्र होइन, यसो फर्केर आउँदाखेरि बाटोमा जात्रा निकाल्न लागेको मान्छे समेत दौडेर गएर गाडी छेकेर सेल्फी हान्नलाई क्रेज छ। अनि यहाँ सामाजिक सञ्जालमा चाहिँ प्रधानमन्त्रीका अभिव्यक्ति अथवा देशको प्रधानमन्त्री कतै गयो भने, अघि भनिहाल्यो विदेशतिर गयो भने पानीका बोतलले हाल्ने हो कि कालो मोसो देखाइदिने हो कि झन्डा देखाइदिने हो कि, यी खालका तर्क छन्। यसको बोध उनीहरूलाई कतिको परिरहेको हुन्छ डाक्टर साहब?
अब यो बोध उनीहरूलाई पटक्क भए जस्तो देखिँदैन। अब यसैलाई मात्रै आधार मान्नुहुन्छ र भनेर पत्रकारले मलाई हप्काएको थियो क्या। तर एउटा इन्डिकेटर त हो नि, सोसियल मिडिया पनि एउटा इन्डिकेटर हो र अहिलेको मूल प्रवाह भनेकै सोसियल मिडिया हो। अब यी कुमारी जात्रामा पनि हामीले देखेको, जम्मैले चाहिँ बालेन शाह हाई हाई भने, केपी ओली, रामचन्द्र पौडेल बाई बाई भने हामीले ती पनि देखेकै हो, अन्यत्र पनि देखेकै हो। हामीलाई पनि त्यो कुरा थाहा छ। हामीले जुन किसिमको समाजको चाहिँ रेस्पोन्स पाएका हुन्छौँ, हिँड्दा होस्, कुनै कार्यक्रममा जाँदा होस्, अन्यत्र होस्, राजनीतिज्ञहरूप्रति त त्यो आकर्षण बिल्कुल छैन। एउटा कार्यक्रममा म जाँदै थिएँ चन्द्रागिरी, एक घन्टा केबल कारको लागि हामीले तल पर्खिनु पर्यो।
त्यो पर्खिँदाखेरि एमालेका पनि दुई चारजना नेताहरू त्यहाँ थिए, एकजना मान्छेले पनि त्यहाँ रेस्पोन्स गरेन। मलाई सेल्फी र फोटो खिच्दा खिच्दै मुख छोप्नुपर्ने अवस्था आइलाग्यो। यो त हामीले आत्मप्रशंसा गरेको होइन, देखि नै राखेका छौँ। नेताहरूको लोकप्रियता खुम्चेको छ, उहाँहरूले यसमा पुनर्विचार गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। गरेनन् भने उहाँहरूलाई ठुलो पछुतो हुन्छ। तर समस्या के भने उहाँहरूलाई छुँदै छुँदैन, चुनाव हारे पनि उहाँहरूलाई छुँदैन, चुनाव हारे पनि, किनभने चुनाव हारे पनि प्रधानमन्त्री भइन्छ, आफू नभए स्वास्नीलाई बनाइन्छ, स्वास्नी नभए सालीलाई बनाइन्छ, केही फरकै परेको छैन। किनभने यिनीहरू नाङ्गा बाबा हुन्, एको लज्जा परित्याग सर्वत्र विजयी भवेत्, त्यो स्थिति छ। तर उनीहरूले आफैले आफैलाई सच्याउनुपर्छ, हामीले भनेर चाहिँ केही पनि हुँदैन।
उनीहरूले सच्याउने दिशा हो डाक्टर साहब। अन्तिममा अब माओवादीका सचिव राम कार्कीले माओवादी विघटन गर्नुपर्छ भनिरहेछन्, प्रचण्ड क्रान्ति गर्नुपर्छ अर्को भनिरहेका छन्, बाबुराम भट्टराई त यो वादहरू अब यी पुराना वादहरू सबै त्याग्नुपर्छ, नयाँ के भन्दै हिँडिरहेको पनि देखिन्छ डाक्टर साहब।
अब विघटनबाट त के हुन्छ, के भनेको दलीय व्यवस्थामा दल विघटन के भनेको त्यो मैले बुझिनँ। तर पुरै रिस्ट्रक्चरिङ गर्नुपर्ने चाहिँ देखिएको छ, खास गरी माओवादीको हकमा र एमालेको हकमा पनि इरिटेसन बढ्यो। पार्टी एकजना केपी ओलीको मात्रै होइन, अहिले देखियो त्यस्तो, र झोलेहरूको मात्रै पनि होइन। पार्टी भनेको सबै कार्यकर्ता, नेता कार्यकर्ताको त्याग बलिदान रगत पसिनाबाट उभिएको पुञ्ज हो। त जसरी उनीहरूले प्रयोग गरिरहेछन् यो चाहिँ आत्मघाती बाटो हो। अब सच्चिने कि सकिने त्यो उनीहरूको कुरा भयो, हामीले चाहिँ देखाइदिने काम हो, देखाइदिइरहेका छौँ। सच्चिनुको विकल्प छैन। पार्टी विघटन त समाधान होइन। एउटा पार्टी त चाहियो दलीय व्यवस्थामा पार्टी विघटन आफूलाई दार्शनिक भन्ने राम कार्कीले त्यो के भनेको मैले बुझिनँ। पार्टी विघटन भनेको के हो? त्यसपछि के व्यक्तिवादी शासन गर्ने त के हो भन्न खोजेको, त्यसको चाहिँ मैले अर्थ केही पनि बुझिनँ। तर पार्टीहरूमा पूर्ण ओभरवेल्मिङली चाहिँ रिस्ट्रक्चरिङ र रिएडजस्टमेन्ट गर्नुपर्ने स्थिति चाहिँ मैले देख्दा पनि छ।
आगामी दिनमा त्यो घटनाक्रम कुन रूपमा बढ्ला? डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।